नमस्कार। आज हामी एउटा निकै पुरानो र सांस्कृतिक रूपमा महत्त्वपूर्ण मेला मालिका तीज मेलाबारे कुरा गर्दैछौँ। प्राप्त जानकारी अनुसार यो मेला त 15औं शताब्दीदेखि नै चल्दै आएको रहेछ। कति लामो इतिहास!
हो नि, 15औं शताब्दीदेखि निरन्तर चल्नु भनेको त खै यो मेलाको जरा निकै गहिरो छ भन्ने संकेत हो। यसले त्यस भेगको सामाजिक अनि सांस्कृतिक निरन्तरतालाई पनि देखाउँछ।
ए, अनि यो मेला लाग्ने ठाउँ बागलुङको मालिकामा रहेको मालिका भगवती मन्दिर परिसर, यो पनि निकै प्रसिद्ध नै छ होइन त? आज हामी यही मेलाको आयोजना, यसका कार्यक्रमहरू र यसको मतलब खास महत्त्व के हो भन्ने बारे अलिक गहिरेरै कुरा गरौँ न त।
हुन्छ।
यो केवल पूजाआजा मात्र होइन जस्तो लाग्यो, खेलकुद र नाचगान पनि जोडिएको देखिन्छ नि। सुरु गरौँ यसको ऐतिहासिक पक्ष र यो वर्षको आयोजनाको तयारीबाटै।
अवश्य। यो मेला बागलुङ नगरपालिकाको वडा नम्बर 5, 6 र 7 को त्यो सङ्गम स्थलमा पर्छ। मालिका भगवती मन्दिर परिसरमा लाग्ने हो। यो ठाउँ आफैमा ऐतिहासिक र धार्मिक महत्त्वको केन्द्र पनि हो। 15औं शताब्दीदेखिको निरन्तरताले त यसको गरिमा झन बढाएको छ।
यति लामो इतिहास बोकेको मेला यस वर्ष कसरी आयोजना हुँदैछ त? को छन् आयोजक अनि कहिले हुँदैछ?
यस वर्षको आयोजना मालिका भगवती मन्दिर व्यवस्थापन समितिले गर्दैछ। मिति चाहिँ यही आउँदो भदौ 8 देखि 12 गतेसम्म तोकिएको छ।
भदौ 8 देखि 12 सम्म।
हजुर। अनि एउटा चाखलाग्दो कुरा के छ भने मेलालाई अझ व्यवस्थित र भव्य बनाउनलाई 501 सदस्य समिति गठन गरिएको रहेछ।
के रे, 501 जना?
हो।
ओहो, यो त निकै ठुलो तयारी र जनसहभागिता पो देख्यो त। यसले मेलाप्रतिको त्यो स्थानीय लगाव पनि झल्काउँछ होला है।
पक्कै पनि। यो संख्याले नै आयोजनाको स्तर र समुदायको सहभागिता कति व्यापक छ भन्ने देखाउँछ नि।
ठिक हो। अब लागौँ न त धार्मिक कार्यक्रमतिर। के के हुँदैछन् त्यता?
मेला सुरु हुनुभन्दा अगाडि नै भदौ 1 देखि 8 गतेसम्म कथावाचक शिव आचार्यले हरितालिका अनि ऋषि पञ्चमीको महत्त्वबारे प्रवचन दिने कार्यक्रम छ। यसले चाहिँ मेलाको त्यो धार्मिक आधार तयार गर्छ के।
ए।
अनि अर्को एउटा विशेष कार्यक्रम भदौ 10 गते हुँदैछ, त्यो नवनिर्मित मन्दिरको उद्घाटन। यो कार्यक्रममा रु 5000 वा सोभन्दा बढी सहयोग गर्ने दाताहरूलाई सम्मानसहित निमन्त्रणा गरिएको छ।
ए, दाता सम्मान पनि।
हजुर।
राम्रो कुरा।
हजुर। अनि तीजको बेला त 5 दिनसम्म विभिन्न धार्मिक अनुष्ठानहरू चल्ने नै भयो।
तीज भन्ने बित्तिकै त महिला दिदीबहिनीहरूको विशेष सहभागिता हुन्छ नि।
हजुर।
यहाँको परम्परा चाहिँ कस्तो छ?
एकदमै, यहाँ महिलाहरूको भूमिका त केन्द्रीय नै हुन्छ। परम्परा अनुसार महिलाहरू मन्दिरमा पूजाआजा गर्ने, व्रत बस्ने अनि त्यो मौलिक तीजका भाकाहरूमा गाउने चलन त्यो अझै पनि जीवन्त छ। उहाँहरूको व्रत, पूजा र गीतले नै यस मेलाको खास रौनक ल्याउँछ। यो त सांस्कृतिक निरन्तरताको सुन्दर पक्ष हो नि।
हो, धार्मिक र सांस्कृतिक पक्ष त एकदमै बलियो देखियो। तर खै यहाँ त प्रतियोगिताहरू पनि हुँदैछन् भनिएको थियो, जस्तो कि भलिबल।
हो, मेलालाई अझ रमाइलो र आकर्षक बनाउन विभिन्न प्रतियोगिताहरू पनि समावेश गरिएका छन्। खुल्ला भलिबल प्रतियोगिता त निकै ठूलो देखिन्छ। प्रथम पुरस्कार नै रु 1,11,111 छ, साथमा ट्रफी र प्रमाणपत्र पनि।
1,11,111, वाह। दोस्रो र तेस्रो नि?
दोस्रो हुनेलाई रु 55,555 अनि तेस्रोलाई रु 15,000।
पुरस्कार राशि त राम्रै रहेछ। यसले त भलिबल खेल यहाँ कति लोकप्रिय छ भन्ने पनि देखाउँछ नि। अरू के के खेल छन्?
परम्परागत खेललाई पनि स्थान दिएको छ। पुरुष छेलो, त्यो ढुङ्गा फ्याँकेर खेल्ने, त्यसमा प्रथम हुनेलाई रु 15,000 छ अनि महिला छेलोतर्फ प्रथम हुनेलाई रु 5,555।
छेलो पनि? महिला पुरुष दुवैको? रमाइलो।
हो, यसबाहेक एकल नृत्य प्रतियोगिता पनि छ, जसमा प्रथम, द्वितीय र तृतीयलाई क्रमशः रु 5,000, रु 3,000 र रु 2,000 पुरस्कारको व्यवस्था गरिएको छ।
ए, धार्मिक अनुष्ठानदेखि आधुनिक खेलकुद अनि परम्परागत छेलोसम्म निकै विविधता पुर्याएछ त कार्यक्रममा। यति ठूलो आयोजना गर्नुको खास उद्देश्य र अपेक्षा चाहिँ के होला आयोजकको?
मुख्य लक्ष्य त पक्कै पनि मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नु नै हो। अनि अर्को महत्त्वपूर्ण कुरा, मन्दिरको पुनर्निर्माण भर्खरै सकिएको हुनाले यस क्षेत्रमा धार्मिक पर्यटकहरूको संख्या बढ्ने ठूलो आशा राखिएको छ। यसले गर्दा स्थानीय पर्यटन र अर्थतन्त्रले पनि फाइदा पुग्छ भन्ने विश्वास छ।
ए, त्यसो भए हामी भन्न सक्छौँ कि यो मालिका तिज मेला भनेको इतिहास, आस्था, समुदाय र भविष्यको आशाको एउटा रोचक सङ्गम रहेछ। शताब्दीौं पुरानो परम्परालाई जीवन्त राख्दै यसले समयअनुसार आफूलाई परिवर्तन पनि गर्दै लगेको देखिन्छ, होइन त?
यो साँच्चै विचारणीय पक्ष हो। कसरी यस्ता परम्परागत मेलाहरूले आफ्नो त्यो मौलिक धार्मिक र सांस्कृतिक चिनारीलाई जोगाउँदै समुदायलाई जोड्ने नयाँ गतिविधिहरू जस्तै खेलकुद भयो अनि पर्यटन जस्ता आर्थिक आयामहरूलाई पनि सँगसँगै लैजान्छन्। यो सन्तुलन कसरी कायम रहन्छ होला र यसले भविष्यमा कस्तो रूप लेला? खै, यो आफैमा एउटा चाखलाग्दो प्रश्न हो जसलाई नियाल्दै जानुपर्छ।